नमस्कार, म समाज सेवाप्रति इन्ट्रेस्टेड भएको मान्छे, अब आफू गरिब भए पनि मनको धनी मान्छे। उहाँ र म एउटै हो, तर म केमा धनी छु भने म स्वास्थ्य मेरो ठिक छ। मेरो स्वास्थ्य चाहिँ ठिक भएको कारणले म उहाँभन्दा धनी भएको कारणले गर्दा अलिकति मन भएको उहाँको उ हेर्दाखेरि चाहिँ म एकदमै आफै पनि पीडित हुँदाखेरि पनि चाहिँ उहाँको कन्डिसन हेर्दाखेरि चाहिँ एकदम चाहिँ मेरो मन रोयो होइन। उहाँको कन्डिसन कथाहरू सुन्दाखेरि उपचारकै क्रममा चाहिँ उहाँको घरबार विहीन भएको पाइयो, बुझ्यो। विगत 8 वर्ष अगाडि नै उहाँको चाहिँ मेरुदण्ड भाँचिएको कारणले गर्दा चाहिँ उपचारकै क्रममा उहाँको घरबार विहीन भएको कारणले गर्दाखेरि चाहिँ मैले पनि सक्ने केही रसिद मार्फत हाम्रो दाजुको तर्फबाट रसिद छाप्नुहोस् भनेर एउटा गरेको। र कतिपय मान्छेहरूको यहाँनिर के छ भन्दाखेरि बिरामीका पुग्छ कि पुग्दैन होइन, कतिपय मान्छेले किन तपाईँले भेटे होला भन्ने टाइपको सम्म मान्छेले भन्छन्, विश्वास गर्दैनन्। विगतमा पनि गरियो, मैले गरेको छु। विगतमा अलिक मैले सफल भएको थिएँ, तर यसपालि आफै पनि अस्वस्थ भएको कारणले गर्दाखेरि र दसैँ तिहारको उसले गर्दाखेरि पनि यसपालि त्यति सफल भइनँ म। केही थोरै एक चिम्टी मात्रै मैले चाहिँ थोरै मात्र साथीभाइको सम्पूर्ण मलाई जुन साथीभाइहरू हुनुहुन्छ, आज जो साथीहरूको मेरो रिक्वेस्ट, मेरो अनुरोधलाई चाहिँ नि, मेरो अभियानलाई चाहिँ मलाई विश्वास गरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म धन्यवाद दिँदै म उहाँलाई एक थोपा भए पनि केही चाहिँ आज चान्चुने भेला पारेर लिएको छु होइन। अब पहिला हामी बच्चामा सानो हुँदाखेरि 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ टिका लाएर भेला पार्दै गोजीमा बोकिन्थ्यो, त्यस्तै नै मैले त्यही याद आयो। तर यो कठिन छ, सजिलो छैन यो भेला पार्नलाई। अहिलेलाई चाहिँ यति, पछि बाँकी दिनहरूमा पनि मैले गर्ने बाचा गर्दै यहाँहरूलाई उहाँलाई आज मैले यहाँ चान्चुने 2-4 रुपियाँ मैले लिएको छु। पछि उहाँहरू गर्नुहुनेछ। त्यसपछि मैले उहाँहरूलाई फेरि के भन्न गर्छु भने यो अहिले काउन्ट गर्नुहुनेछ उहाँहरूले। यो काउन्ट
फोटो सेसन अहिले है, म बोलाउँछु है अब सरले फोटो सेसन गरेको।
गरिसके पछाडि पछि कति आउँदा दिनहरूमा गर्छु, अनि त्यो चाहिँ नि प्लस गरेर मात्रै लेखिदिनु होला भन्न चाहन्छु। मेघ प्रसाद लिम्बूजीलाई यो तपाईँको हातमै ल्याइदिन चाहन्छु म, यो गर्नुहोस्। त्यस पछाडि यतिमै घोषणा गरिनँ, किनभने पछि फेरि प्लस गर्ने छु, जति सक्दो बाँकी केही होइन गर्नेछु भन्ने विश्वास गर्दै म गणेश ईसारा ल्याउन चाहन्छु।
बाँकी छ अझै।
धन्यवाद।
उहाँ गणेश ईसारा कलाकार भाइलाई पनि यति दुःख गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु गणेश ईसारा भाइलाई।